आज हामी यसो घुमफिरको लागि बाहिर निस्केका छौँ।
बजाउला भन्ने डर छ। यो चाहिँ
हाम्रो घुमफिर फेरि यहाँनिर लोकल घुमफिर हो, निकै टाढा त्यस्तो होइन। हाम्रो निवासको वरपर पैदल हिँडेर कति रमाइलो छ, एक्सर्साइज पनि हुने। यता हिँड्दैछौँ।
यस्तो ओह्रालोहरू छ, यतापट्टि घुमाउरोहरू, गाउँ यो घरहरू पनि पुरा हाम्रो गाउँको जस्तो घरहरू छ। हेर्नु त है, चटक्क परेको सानो गाउँ, सुन्दर गाउँ, क्या शान्त राम्रो छ क्या हाम्रो ठाउँ चाहिँ।
यो लाइट ठिक छैन कि,
होस्, ठाउँ चाहिँ मान्नुपर्छ क्या।
यसरी हेर्दा दामी छ कि फेरि।
चट्ट मजाले वरिपरि सिनहरू। त्यस मलेसिया अरू
एकजना एउटा सोल्टी छ कि लास्टै थर्काउँछ यो। यहाँ लब लब चाइनिजहरूले घरमा पालेको हुन्छ। सोल्टी एकदम तगडा, नेपालको भोटे कुकुर जस्तो छ। आँपहरू लगाउने, फलफुलहरू लगाउने, तलतिर हाइवे छ, टक्क रमाइलो कि है। साना साना घर तर राम्रा घरहरू के यहाँ मलेसियाका। सबै हेरेपछि भुइँ कटहर पनि छ, अनि लिचीहरू भयो। यसलाई माता कुचिङ भन्छ, यसलाई माता कुचिङ भन्छ। कि नेपालमा अलिक कम पाइन्छ। अनि घर अगाडि बस्ने ठाउँ टक्क मिलेको होइन। दिउँसभरिको थकानमा परिवारहरू फ्रेस भएर बाँच्ने तरिका सजिलो आइडिया है। सट्ट घर अगाडि मेवाहरू फलेछन्, राम्रो बस्ती छ। यहाँ मलेसियामा घरहरू होचा होचा हुन्छन्, ठुल्ठुला बनाउँदैनन्, त्यस्तो पनि हुँदैन सरकारबाट पनि। हेर्नुहोस्, ए सिमल तरुल लगाएछन्, यो सिमल तरुल है, यसरी लगाउँछन्, घरमा खानुहुन्छ। तलतिर यो नेपालतिर प्याउली फुल भन्छ नि, कति राम्रो छ भने त प्याउली फुल। तलतिर घर मन्दिरपट्टि गाडीहरू यसरी कुदिरहेछन्, कति रमाइलो सिनहरू छ। हाम्रो बिके सर घुम्दै हुनुहुन्छ। यी कटहरहरू यसरी फल्छन् नि, लुगाले छेकेछन् दामी छ। अनि यो बाटोभन्दा मुनिका घरहरू
यहाँनिर कस्तो डेन्जर देखिरहेको छ हेर्नु न,
कस्तो राम्रो छ है। ओहो कति राम्रो भ्यू।
बाटो त
अलिकति ओह्रालो छ यहाँबाट तलतिर लागि।
कहाँ पुरै
अब
पुग्नको लागि
बाटो निकै साङ्ग्रो खालको छ है। अब यो व्हाइट लाइनभन्दा भित्र भइयो भने, गाडीले हान्यो भने यहाँको कानुनले खासै कुनै क्षतिपूर्ति पाइँदैन। त्यसैले बाटोघाटोमा हिँड्दा हामी यो व्हाइट लाइनभन्दा आउट भएर हिँड्नुपर्ने हुन्छ। यहाँनिर यस्तो छ है, यो झाडी छ यहाँनिर है। यो पुरानो बस्ती भएको हुनाले यहाँ बजार जस्तो देख्दैन नि त, गाउँ जस्तो देखिरहेको छ। हेर्नु त, गाउँ जस्तो कसरी हो, यस्तो छ, यस्तो रमाइलो। हामी बायन, श्री बायन जाने बाटो हेर्नु नि, केरा कस्तो राम्रो पसाएको छ यहाँ, कति राम्रो छ। ओह, अब हामी हाइवे नजिकै आइसकेका छौँ। अहिले हाइवेमा ज्याम भइसकेको छ गाडीहरू, एकदम एकदम राम्रो देखिएको छ। यहाँका होटेलहरू यस्ता हुन्छन्, सानसाना होटेलहरू, मजाला खालका। जस्तै गाडीहरू जेम भइसक्यो पारितिर, हेर्नु त पुरै जेम भइसकेको छ।
यता 2 रुपियाँ मार्केट।
हाम्रो बिके सर पनि भ्लग बनाउँदै हुनुहुन्छ, ऊ जाँदै हुनुहुन्छ अगाडि, उहाँ पनि भ्लग बनाउँदै हुनुहुन्छ। ल, त्यो पुरानो बस्तीमा अब घाँसहरू पलाइसक्यो, रुखहरू पलाए, पिपलहरू है एकदम।
सबैजनाले हामी यति दुःख गरेर भिडियो हाम्रो छवि सरले बनाउनु भएको छ होइन, यति दुःख गर्नुहुन्छ, सबैले माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूमा लाइक गरिदिनु होला होइन, कमेन्टहरू गरिदिनु होला है त, राम्ररी माया गरिदिनु होला। यस्तै यस्तै हामी एकदम खतरा खतरा अझ तपाईँहरूले माया गरिदिनु भयो, भ्युजहरू राम्रो आयो, लाइकहरू राम्रो आयो, कमेन्टहरू राम्रो आयो, सब्सक्राइबहरू चाहिँ राम्ररी बढ्यो भने हामी झन् मलेसियाको चाहिँ एकदम राम्रो राम्रो ठाउँमा गएर चाहिँ भिडियोहरू बनाएर तपाईँहरूको सामु हामी पस्किन्छौँ।
ओके, धन्यवाद बिके सर। हाम्रो दर्शक महानुभावहरू पनि त्यस्तै हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ आशा छ।
र गरिदिइराख्नु पनि भएको छ, खुसी लाग्छ। यो पिपलको रुख हेर्नु न कति ठुलो छ, नेपालमा जस्तै पिपल हो। गाडी जेम भएर आइरहेको छ एकदम फुल। हेर्नुहोस् है। अब हामी यसरी जान्छौँ बिस्तारै। हामी डोमेस्टिक एयरपोर्ट मलेसियाको मलाका बातु परन्तामको छेउछाउमा हामी पुग्छौँ। त्यहाँनिरको भ्यू तपाईँहरूलाई देखाउनेछौँ। विशेष गरी मलेसियाको पहिला पहिला मुख्य स्रोतमा रहेको यो पाम ओइल छ, यो छेउछाउमा यो पाम ओइलहरू छ। टन्न पाम ओइलको गार्डनै छ भनौँ न, यहाँ खेती छ यो पाम ओइलहरू। ओ पारिपाखामा बजार छ, अब बजारहरू छ पारि, यो रोड क्रस गर्नुपर्छ। यहाँ मलेसियन सरकारले बाटाको छेउछाउमा यसरी हेर्नु, ऊ टाँचा हानेको छ नि यो रुखमा, ल हेर्नुहोस् है, यस्तो टाँचा हानेर अनि रुखहरू राखेको हुन्छ, लगाएको हुन्छ। अनि एकदम रुख एकदम फास्ट बढ्ने रुखहरू लगाएको हुन्छ कि, अनि टाइम टाइममा काटेर यसलाई प्रयोगमा ल्याउने है, अनि फेरि अर्को सानो बिरुवाहरू लगाउने। यहाँ रोडबाट पनि गाडी हिँड्ने मात्र होइन के, धेरै फाइदा लिने प्रक्रिया यहाँ सरकारले बनाएको हुन्छ कि। तपाईँको यो रुखहरू अब लगभग सबै काट्ने बेला भइसकेको छ। यी रुखहरू फर्निचरमा बिक्री हुन्छ। हामी श्री बायनान भन्ने जुन पुरानो बजारमा हामी आइपुगेका छौँ यति बेला। ओ त्यो बोर्डमा त्यहाँ श्री बायनान, तामान श्री बायनान भनेर लेखेको छ। यो साइडतिर पाम ओइलको पुरै गार्डनहरू छ। यहाँ भर्खर नाली व्यवस्थापन हुँदैछ। अब मलेसियाको पनि सिजन अनुसारले यति बेला बिरुवाको पात झर्ने बेला हो। यहाँनिर एकै पातहरू झरेको छ। नयाँ नालीहरूको व्यवस्था छ त्यहाँ। यो हाउसिङ प्लान उतापट्टिको त्यो चाहिँ कम्पनीहरूको कम्पनी हाउसिङ प्लान हो। ए कुआलालम्पुरबाट मलक्कातिर आइपुग्यो यो बस। पेनाङ कुआलालम्पुरबाट आउँछ यहाँनिर। यो कम्पनी एरिया देख्न सक्नुहुन्छ। पुरानो बस्ती, हाम्रो पुरानो बजार। हाम्रो साथीहरू यहाँ सबैजना मलेसियाको प्रतीक्षालय बस्नु भएको छ।
नमस्कार हजुर।
हाम्रो साथीहरू परिचय गर्दै हुनुहुन्छ।
के खाने होला त्यो?
बाटो भन्नुहुन्छ।
बाटै बाटो होला। ओ म त बाटै बाटो होला भनेर
साथीहरू परिचय गर्दै हुनुहुन्छ।
बाटै बाटो होला भने।
यो नयाँ नयाँ प्लानिङ भएको हुँदा यहाँ त्यति हरियाली छैन।
गाई।
तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै खाली।
यहाँ हाम्रो भाइले गीत गाउँदै हुनुहुन्छ।
माया एक्लै छौ भन्ने थाहा पाएको मर्स्याङ्जाको मायालु झापाको स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई।
धन्यवाद। अत्यन्तै चाहिँ सुमधुर स्वरको साथ तपाईँले चाहिँ हामीलाई मनोरञ्जन गराइदिनु भयो, त्यसको लागि धेरै।
साथीभाइहरू भेटघाट भएको अनि फेरि यादव पाण्डेले गीत गाएर सुनाउनु भयो। धेरै रमाइलो मिठो गीत घुमफिर गर्दै गर्दा।
ल हे